नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले पदमुक्त गरेसँगै यति बेला यो विषयलाई सडक तताएको छ। विशेष गरेर कुलमान घिसिङको 4 महिना मात्रै कार्यकाल बाँकी रहँदा जबरजस्ती रूपमा सरकारले हटाएको भनेर यति बेला सडकमा प्रदर्शनहरू निरन्तर जारी छन्। विशेष गरेर पछिल्लो समय डेडिकेटेड र ट्रङ्क लाइनको विवाद र सरकारले उद्योगीहरूको पक्षमा काम गरिरहेको भन्ने आरोपका बीचमा कुलमान घिसिङलाई हटाउनु शङ्कास्पदपूर्ण रहेको पनि सर्वसाधारणहरूले आशंका गरेका छन् र विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदमुक्त गरेसँगै सडक प्रदर्शनहरू जारी रहँदा प्रदर्शनमा सहभागीहरू के भन्छन् त, पहिला हामी यो विषयलाई जोड्नेछौँ। कुलमान घिसिङका साथमा छौँ भन्दै यहाँहरू आन्दोलनमा आउनु भएको छ होइन। जस्तै यो सरकारले जुन कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणबाट हटाउने जुन निर्णय गरेको छ त्यसमा चाहिँ यहाँहरूको राय अथवा यहाँहरूको तर्क चाहिँ के हो?
सर्वप्रथम त म के भन्न चाहन्छु भने यो अहिले तीन दल मिलेर कुलमान घिसिङलाई कार्यकारी पदबाट जुन पद मुक्त गर्यो नि, यो एकदमै अन्यायपूर्ण कुरा हो। जनताको जनभावना हैन विपरीत स्वेच्छाचारी ढङ्गले यस्तो कदम गर्न मिल्दैन। यो एकदमै असंवैधानिक निर्णय हो, यो राज्य विरुद्धको निर्णय हो। त्यसको हामी चाहिँ प्रतिकार गर्न तयार छौँ। पछि
जस्तै आम नागरिकहरूको एउटा चासो चाहिँ अब कुलमान घिसिङ हट्ने बित्तिकै लोड सेडिङ पो हुने हो कि भन्ने एउटा चासो त छँदैछ। जस्तै यहाँहरूको मेन कन्सर्न चाहिँ उहाँलाई चाहिँ असंवैधानिक तरिकाले हटाइयो भन्ने हो कि अब लोड सेडिङ पनि हुनसक्छ भन्ने यहाँहरूको आशंका पनि हो?
होइन, लोड सेडिङ त अवश्य हुन्छ नि, किनभने तपाईँ हामीले देखेका छौँ नि, यो काङ्ग्रेस एमाले कम्युनिस्ट मिलेको जुन चाहिँ सरकार छ, यिनीहरूले कहिले चाहिँ गतिलो ढङ्गले काम गरेको छ, कहिले चाहिँ जनताको पक्षमा काम गरेको छ, कहिले चाहिँ जनताका समस्याहरू जनजीविकाका सवालहरूलाई चाहिँ सम्बोधन गर्नको लागि कहिले चाहिँ सक्रिय रूपमा काम गरेको छ? छैन नि। त्यो भएको कारणले केही सीमित व्यक्तिहरूलाई, केही सीमित उद्योगीहरूलाई चाहिँ प्रोत्साहन गर्न अथवा उनीहरूलाई छुट दिनको लागि चाहिँ उहाँहरूले यो किसिमको निर्णय गर्नुभयो। केपी शर्मा ओलीले आफ्नो सालोलाई नियुक्ति गर्नुभयो होइन, यसरी भन्न सक्छौँ के। अनि त्यो हुँदाखेरि लोड सेडिङ अझ हुन्छ, उहाँहरूले गर्नुहुन्छ, किनभने उद्योग कल कारखानाको जुन बक्यौता रकम छ त्यसलाई उठाउन नसक्ने, त्यसलाई उठाउनको निम्ति कुलमान घिसिङले चाहिँ निरन्तर प्रयास गरिराख्नु भएको थियो नि त। हो, त्यो छुट दिनको लागि त्यो उद्योग कल कारखानाहरूलाई चाहिँ विद्युत चाहिँ निःशुल्क अथवा महसुल चाहिँ छुट गर्नको लागि चाहिँ उहाँहरूले चाहिँ यो किसिमको चाहिँ गलत निर्णय र कदम लिनुभएको हो।
जस्तै अब अहिले हामीले आम नागरिकहरूको यहाँ सहभागिता देखिरहेको छौँ, सबैजना आउनु भएको छ। हुन त विभिन्न राजनीतिक दलहरूले पनि कुलमानको पक्षमा चाहिँ बिहानदेखि पुतला दहनदेखि लिएर गरिरहनु भएको छ। जस्तै यहाँ जति पनि आउनु भएको छ यो कुलमान घिसिङलाई चाहिँ विशेष गरेर राजनीतिक मुद्दा बनाइयो भन्ने पनि एउटा खालको आम अब गठबन्धनमा जो हुनुहुन्छ उहाँले आरोप पनि लगाउने गर्नुभएको छ। जस्तै यहाँहरू चाहिँ पार्टीमा सम्बन्धित हो कि स्वतस्फूर्त रूपमा चाहिँ आउनुभयो?
होइन, म राजनीतिक पार्टीमा आबद्ध छु, म राष्ट्रिय प्रजातन्त्र पार्टीको युवा सङ्गठन केन्द्रीय सदस्य हो म आबद्ध। तर कस्तो भनेपछि कुलमान घिसिङ एउटा उदाहरण मात्रै हुन्, किन यो राज्यले समग्र रूपमा चाहिँ हामीमाथि अत्याचार गरिराखेको छ, युवाहरूमाथि अत्याचार गरिराखेको छ, यो देशमा कोही पनि बस्न नसक्ने स्थिति बनाइसकेको छ। तपाईँले देख्नु भएको छैन, गाउँघरहरू चाहिँ पुरै खण्डहर रूपमा के अरे खण्डहर भइरहेको छ होइन, जमिनहरू बाँझो भइराखेको छ, युवाहरू चाहिँ निराश हुँदै भविष्यको खोजीमा चाहिँ खाडी अरबतिर चाहिँ के अरे पलायन भइराखेको छ। अनि यो राज्यमा बस्ने को त? अनि यो राज्यका नागरिकको लागि यो राज्यले गरेको जुन चाहिँ प्रवृत्ति छ, त्यो प्रवृत्तिको विरुद्ध चाहिँ हामी सबै आएका छौँ।
कार्यकारी निर्देशकबाट हटाउने र हितेन्द्र देव शाक्यलाई चाहिँ नियुक्ति पनि गरिसकेका छ र आज तपाईँहरू सडकमा आउनु भएको छ। जस्तै यो जुन सरकारले कुलमान घिसिङलाई हटाएको छ यो कदमलाई चाहिँ यहाँले कसरी लिनु भएको छ?
यो कदम एकदमै निष्क्रिय, एकदमै यो दलाल, भ्रष्टाचारी र यो सङ्कुचित सोचबाट चाहिँ परास्त भएर चाहिँ जुन किसिमको एउटा कदम लगेको छ, जुन देशको उज्यालो, जसले यो देशलाई 2075 सालदेखि यता चाहिँ उज्यालो ल्याउँदै ल्याउँदै 2080 र 81मा चाहिँ भारतलाई सम्म पनि आफ्नो ऊर्जा चाहिँ बेच्ने एउटा किसिमको सङ्कल्प राखेर बेचिरहेको थियो। त्यत्तिको मान्छेलाई चाहिँ यो सरकारले, यो देशले हटाउँदै गर्दाखेरि यो जनताहरू यो सडकमा उत्रिनु स्वाभाविक पनि छ। र अब कुलमान हामी 4 महिना मात्रै बाँकी रहँदै गर्दाखेरि सो सरह चाहिँ बिदाई भएर चाहिँ जाने उहाँ चाहिँ त्यो पक्षमा हुनुहुन्थ्यो, तर त्यो अगावै न सत्ता पक्षको
उहाँको सम्मानजनक त्यहाँबाट विदाई हुन सक्थ्यो, तर यो चाहिँ एकदम अपमानजनक बहिर्गमन भयो भन्ने यहाँहरूको निष्कर्ष हो।
हो, एकदमै हो। किन भन्दाखेरि यो सरकारमा रहेको यो जुन किसिमको लाचार केपी सरकार, ओलीको जुन लाचार सरकार छ, यो सरकारले चाहिँ जसरी सम्मानपूर्वक 4 महिनापछि नै बिदाई गर्नु पर्थ्यो, त्यो अगावै नै कुनै न कुनै किसिमको रणनीति र षड्यन्त्र भएको कारणले चाहिँ उहाँलाई निकालेको छ। किन भन्दाखेरि दीपक खड्का भनेको चाहिँ उहाँको चाहिँ अहिले पनि रसुवामा चाहिँ उहाँको चाहिँ हाइड्रो पावरहरूमा उहाँको लगानी छ, कर्णाली हाइड्रो पावरहरूमा उहाँको लगानी छ, विभिन्न ठाउँमा चाहिँ उहाँका कल कारखाना उद्योगमा चाहिँ उहाँहरूको लगानी भएको कारणले चाहिँ आफू सरकारमा हुँदै गर्दाखेरि आफूलाई चाहिँ प्लस पोइन्ट हुने भएको कारणले पनि त्यो चाहिँ उहाँलाई चाहिँ हटाइएको र अरूलाई नियुक्ति गरिएको चाहिँ हो।
जस्तै अहिले कुलमान घिसिङलाई चाहिँ सरकारले हटाउने निर्णय गरेसँगै चाहिँ यति बेला विरोध भइरहेछ। अब उहाँको कार्यकाल पनि धेरै लामो समय थिएन। जस्तै यो जुन सरकारले चाहिँ दमनपूर्वक कुलमान घिसिङलाई हटाउने निर्णय गरेको छ, यसलाई चाहिँ यहाँले कसरी लिनु भएको छ? यहाँहरू आफै पनि आन्दोलनमा हुनुहुन्छ। जब
पहिलो कुरो यसको कारण दुई तिनवटा म देख्छु। पहिलो कुरो के हो भन्दाखेरि जनतामा एक किसिमको छाप छोडिसकेका जुन कुलमान घिसिङ छन्, जनजातिबाट जुन आउनुभएको व्यक्ति, उहाँ आफैमा देशभक्त व्यक्ति हो, जनताले रुचाएको व्यक्ति हो। उहाँले जनताले रुचाएको कुरा केपी सरकारलाई पचेन, दीपक खड्कालाई पचेन, पहिलो कुरो। अर्को कुरो आफूले दलालहरूलाई चलाउन चाहिँ तपाईँको दलालहरूको पक्षमा लागिसकेको सरकारले इमान्दार व्यक्तिसँग चाहिँ लड्दै गर्दा इमान्दार व्यक्तिको जो बोली हुन्छ, जो अडान हुन्छ, उसलाई चाहिँ तपाईँको चाहिँ प्रतिरक्षा गर्न नसकेको अवस्थामा इमान्दारिता चाहिँ कुलमान घिसिङले देखाए। त्यो इमान्दारिता चाहिँ केपी सरकारलाई नपचेको अवस्थामा यो चाहिँ अवस्था कुलमानजीलाई हटाउनु पर्ने अवस्था आएको। यसलाई फेरि जनताले चाहिँ तपाईँको उनको पदलाई सुरक्षित राख्नेछन् भन्ने मेरो विश्वास छ। हेर्नुहोस्, राजावादी आन्दोलनमा त पूर्ण रूपमा मेरो सहभागिता छैन, होइन? किन भन्दाखेरि तपाईँको चाहिँ गणतन्त्रमा व्यक्तिहरू चाहिँ तपाईँको चाहिँ पात्रहरू गलत होलान्, तर यही व्यवस्थालाई चाहिँ तपाईँको परिमार्जित गरेर संशोधन गरेर यसबाट नै उन्नत चाहिँ तपाईँको गणतन्त्रमा जानुपर्छ, उन्नत समाजवादमा जानुपर्छ भन्ने मेरो मान्यता हो। त्यो पछाडितिर धकेल्ने, ब्याक साइड हुने, दुई कदम पछाडि जाने हाम्रो चाहिँ त्यो सोच चाहिँ होइन। तर केपी सरकारले जुन अहिले दलितलाई पनि त्यही प्रकारले चाहिँ हेरिरहेका छन्, जनजातिलाई त्यही प्रकारले हेरिरहेका छन्, कुलमान जस्तो महान व्यक्तिलाई, ऐतिहासिक व्यक्तिलाई, एउटा परिवर्तनकारी व्यक्तिलाई चाहिँ तपाईँको गलत त्याएर अगाडि पठाउने हटाउने अवस्था छ। यसको घोर विरोध गर्नैपर्छ भन्ने छ मेरो।
अब पहिलो कारण त के हो भन्दाखेरि सरकारले अलिकति त्यो जुन विद्युत प्राधिकरणको जुन नाफा छ घाटामा थियो पहिला त, कुलमान आइसकेपछि नाफामा गएको हो, नाफामा अर्बौँ नाफामा गएको छ अहिले विद्युत प्राधिकरण। त्यो विद्युत प्राधिकरणको नाफा मात्रै कसरी लामो हात गरौँ भनेर सरकारका मान्छेहरूले सोचिराखेका थिए। त्यो लामो हात गर्न कुलमान घिसिङले दिएनन्, नदिएको कारण उनीहरू आक्रोशित भएको हो। पहिलो कारण चाहिँ त्यो हो। दोस्रो कारण इन्भर्टर बिक्री जुन गर्ने जुन व्यापारीहरू छ, व्यापारीहरूसँग मिलेर कमिसन खान खोजेका थिए। पहिला मुकेश काफ्लेले पनि त्यही गर्नुभएको थियो। पहिला विद्युत प्राधिकरणको प्रशासकीय अधिकृत मुकेश काफ्ले हुनुहुन्थ्यो, उहाँले बिचौलियाको काम गर्नुहुन्थ्यो। इन्भर्टर कम्पनीहरूबाट उहाँले कमिसन खानुहुन्थ्यो। त्यो कमिसन उहाँले मन्त्री प्रधानमन्त्रीलाई पनि बुझाउनुहुन्थ्यो। त्यो कमिसनको बाटो बन्द भयो। बन्द भएको कारणले गर्दाखेरि पनि सरकारले अब यो कदम चाल्न गयो। अर्को कारण के हो भन्दाखेरि अब जुन विद्युत प्राधिकरण मार्फत हुने ठेक्कापट्टाहरू, टेन्डरहरूबाट सर्टेन पर्सेन्ट कमिसन सरकारलाई जान्थ्यो, सरकारका मान्छेहरूलाई जान्थ्यो। पहिला पहिला त्यस्तो चलन थियो। अहिले टेन्डर मार्फत ठेकेदारहरूबाट सरकारले पाउने जुन कमिसन रकम जुन छ 10% को हाराहारीमा त्यो पाउन बन्द भयो। त्यो पाउन बन्द भइसकेपछि सरकारका मान्छेहरूले आक्रोशित भएर अब खान नपाएपछि, टेन्डर मार्फत ठेकेदारहरूबाट असुल्न नपाएपछि अब के हुन्थ्यो भन्दाखेरि मुख्य कुरो ठेकेदारहरूले पैसा ठेकेदारबाट 10% त सरकारका मान्छेले खान्थे, अनि ठेकेदारलाई छुट हुन्थ्यो। के छुट हुन्थ्यो भन्दाखेरि ढिला सुस्ती गर्न छुट हुन्थ्यो, एउटा कमसल सामग्री प्रयोग गरेर निर्माण गर्न छुट हुन्थ्यो। अब त्यो छुट पनि दिन पाएनन्, प्लस खान पनि पाएनन्। अर्को कारण, मुख्य कारण यो। अनि सबभन्दा प्रमुख कारण चाहिँ जुन डेडिकेटेड ट्रङ्क लाइन छ, डेडिकेटेड ट्रङ्क लाइनबाट जुन उद्योगपतिलाई लोड सेडिङको समयमा जनताले टुकी नबाली नबाली जुन विद्युत दिएको थियो, त्यो बिजुलीको पैसा उनीहरूले तिर्न चाहँदैनथे, त्यसबाट उन्मुक्ति चाहन्थे, त्यो मिना होस् भन्ने चाहन्थे उद्योगपतिहरू, मिना होस् भन्ने बापत सरकारले सर्टेन पर्सेन्ट कमिसन पनि उनीहरूलाई दिने निर्णयमा पुगिसकेका थिए। सरकारले त्यो कमिसन लिन नपाएर र मिना गर्न नपाएर यो कदम चालेको हो भन्ने कुरा मैले हाइलाइट गरेको थिएँ, त्यही कुरा म यहाँ राख्न चाहन्छु।
मूलत हामी अहिले 15 गते गर्न गइरहेको कार्यक्रम चाहिँ गणतन्त्र रक्षाका लागि हो। जसले गणतन्त्र प्राप्तिको निम्ति लडे, ती लडेका नेताहरू आज सत्तामै भए पनि उनीहरूको दिनदैनिक व्यवहार चाहिँ निरङ्कुशता र कुशासनले ग्रसित भएको कारणले गर्दा आज जनतामा व्यापक निराशा छ। तर गणतन्त्रको विकल्प गणतन्त्र नै हो। हेर्नुहोस् त, कुलमान घिसिङ जस्तो एउटा सफल प्रशासकलाई कसरी बर्खास्त गर्यो, यो आफैमा एउटा दुर्भाग्यपूर्ण कुरा हो। यो काङ्ग्रेस र एमालेको बनेको सरकार यो प्रतिगामी सरकार हो। प्रतिगामीले जहिले पनि प्रतिगमनकै हावा चलाइरहेको छ। यो एउटा यथास्थितिवादी सरकार हो। यसले जहिले पनि तपाईँको चाहिँ के अरे अग्रगमनको निम्ति होइन कि नेपाली जनताको हक हितको निम्ति होइन कि सधैँ यसले चाहिँ आफ्नो एउटा स्वार्थ सिद्ध समूहको इन्ट्रेस्टमा काम गरिरहेको, बिचौलिया र भ्रष्टाचारी, बिचौलिया र माफियाहरूको इन्ट्रेस्टमा काम गरिरहेको छ। र म तपाईँहरूकै मार्फत के भन्न चाहन्छु भने यो कुलमान घिसिङलाई जसरी हटाइएको छ यसको चाहिँ म घोर निन्दा गर्दै अविलम्ब सच्याउनलाई म नेपाल सरकार र खड्गप्रसाद ओलीलाई अनुरोध पनि गर्न चाहन्छु। भनिन्छ अब राजनीतिको रङ खैरो हुन्छ, त्यो खैरोभित्र धेरै कुरा हुनसक्छ। हेर्नुहोस्, त्यो भएको हिसाबले कुलमान घिसिङ जस्तो एउटा अब्बल र सबल नेतृत्वलाई जसरी त्यहाँ बर्खास्त गरेको छ त्यहाँभित्र यी कुराहरू पनि हुन सक्छन्। र म यसै यो अहिलेको चाहिँ यो के अरे तपाईँहरूसँग जो संवाद गरिरहेको कार्यक्रम मार्फत म भन्न चाहन्छु कि प्रचण्ड, देउपा, ओली तपाईँहरूले आत्मसमीक्षा गर्नुहोस्। सत्तामा हुने ओली र देउपा र प्रतिपक्षमा हुने प्रचण्डले यदि म त्यो गरेको जस्तो त लाग्दैन, तर प्रकारान्तरले त्यसरी आएको छ। यो राजनीतिभित्र धेरै कुरा हुनसक्छ, तर म यसको निन्दा चाहिँ गर्छु। हस्, thank you.
यो सरकार भनेको त भ्रष्ट सरकार, भ्रष्ट, यो चाहिँ भ्रष्टाचार गर्नको लागि पहिला पनि जनतालाई अँधेरोमा राख्नको लागि त्यही शाक्यज्यूलाई चाहिँ स्थापना गरियो। अहिले पनि फेरि पुनः उसैलाई सोलर कम्पनीबाट पैसा खाने अनि त्यस पछाडि जनतालाई अँधेरो बनाउने, यो यिनीहरूको यो कार्यकाल जारी भएको भएर अब यो सरकारलाई नै हामी तहस नहस बनाएर हामी घोडा टेकाउँछौँ र यो अब यो भ्रष्ट सरकार नै हामी गायब गराउँछौँ। त्यस पछाडि अब हाम्रो चाहिँ निरन्तर कन्टिन्यू चाहिँ हामी पहिलो नम्बरमा त हामी कुलमानज्यूको लागि अगाडि बढ्छौँ, त्यस पछाडि हामी हिन्दू राष्ट्रको लागि अगाडि बढ्छौँ, त्यस पछाडि हामी राजासहितको हिन्दू राष्ट्र बनाउनको लागि अगाडि बढ्छौँ हामी।
यो सरकारको गतिविधि एकदमै निन्दनीय छ। यो सरकारको गतिविधि अनैतिक पनि छ, असंवैधानिक पनि छ। यसरी 4 महिना, 3 महिना, 4 महिना एउटा पद बहाली हुँदा हुँदै एउटा पदमा बस्नुपर्ने मान्छेलाई चाहिँ अवैधानिक ढङ्गले यसरी यो कुलमान घिसिङको बर्खास्त गरिएको छ। यो नेपाललाई अन्धकारमय नेपाललाई चाहिँ एउटा उज्यालो बनाउने, यो देशलाई चाहिँ एउटा उज्यालोको बाटो देखाउने कुलमान घिसिङ जस्तो एउटा राष्ट्रभक्त मान्छे, एउटा जनसेवक मान्छेलाई चाहिँ यसरी अन्यायपूर्ण तरिकाले चाहिँ उहाँलाई जुन बर्खास्ती गरिएको छ, यो बर्खास्तीको विरुद्धमा म पनि सम्भवतः यो सडकमा कमै आउँछु। म कुनै पनि राजनीतिक दलको पार्टीको कुनै पनि कार्यक्रम म सितिमिति जाँदिनँ, तर स्वस्फूर्त एउटा नागरिकको हिसाबले म यो देशको एउटा नागरिकको हिसाबले चाहिँ यो देशको यो कुलमान घिसिङमाथि गरिएको ज्यादती विरुद्ध म सडकमा आएको छु। यो पुनर्बहाली हुनुपर्छ, यो निर्णय सचिनुपर्छ। मन्त्री परिषदले यो मन्त्रालय मन्त्री परिषद भनेको जनताले चुनेर पठाउने हो। यसरी जनताको कानुनको संविधानकै चाहिँ पेलेर अगाडि बढ्ने किसिमको जुन किसिमको उहाँले यो सिद्धान्त अपनाउनु भएको छ, यसलाई म घोर आपत्ति जनाउँछु। सबै नेपालीहरू यसका विरुद्धमा छन्। हेर्नुहोस् तपाईँले, यति ठुलो अहिले सङ्ख्यामा बानेश्वरतर्फ मार्च अघि बढिसकेको छ। यो नेपालीहरूको नेपालको भावनामाथि खेलवाड गरिएको हो। राम्रा सक्षम मान्छेहरूलाई चाहिँ अगाडि बढ्न नदिने, खुट्टा तान्ने यो परम्परा छ। यसको म घोर निन्दा गर्दछु। यो सच्चिनुपर्छ। यसमा if no if no but no but, यो चाहिँ कुनै पनि हालतमा यो निर्णय सच्चिनुपर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत माग छ। मेरो यो माग चाहिँ म त्यसै कारणले गर्दाखेरि यो अहिले माइतीघरको यो मण्डलीमा आएको छु, माइतीघर मण्डलीमा आएको छु। हस्।
पछिल्लो समय वर्तमान सरकारले काम गर्न नसकेको र जनतालाई डेलिभरी दिन नसकेको भनेर आरोप पनि खेपिरहेको छ। यही अवस्थामा राजावादी शक्तिहरू पनि यति बेला प्रदर्शनको तयारी गरिरहेका छन् र यही छेकोमा सरकारले कुलमान घिसिङलाई हटाउने निर्णय गरेसँगै सरकारको विरोध थप चुलिएको छ र यसमा सर्वसाधारण नागरिकहरू के भन्छन् त अब त्यो सुनौ।
केपी ओली सरकारले जति पनि राम्रो काम गर्ने मान्छेहरू छन् तिनीहरूलाई उनीहरूले जहिले पनि खुट्टा तान्ने अथवा उनीहरूलाई त्यस्तो निरुत्साहित पार्ने, हतोत्साहित पार्ने कामभन्दा अरू केही पनि गरेको छैन। त्यति हो। के भन्दाखेरि अब यिनीहरूले राम्रो काम गर्नेलाई उनी दिन सकेका छैन कि राम्रो काम गर्नै सकेका छैन उनीहरूले। उनीहरूले राम्रो काम दिन पनि सकेका छैन, पछि पनि सकेका छैन। अब राम्रो काम गर्ने कुलमान घिसिङ भयो, बालेन भयो, अब उदय गोपी हमाल भयो, रवि भयो, यिनीहरूलाई यिनीहरूले हतोत्साहित गर्ने र उनीहरूले आफ्नो रजाइ गर्नको लागि यिनीहरूलाई निरुत्साहित पार्ने काम मात्रै गरेको छ, अरू राम्रो गर्ने कुनै पनि काम गरेको छैन।
एकदमै यो चाहिँ दुर्भाग्यपूर्ण हो हैन। अब यस्ता कदमहरू चाहिँ सिलसिलाबद्ध रूपमा सरकारले हिजो पनि गर्दै आएको थियो हैन, अहिले पनि वर्तमान अवस्थामा पनि कार्यान्वयन नै गरिरहेछ। यस्तै निर्णयहरू अब आउने दिनहरूमा पनि यो सरकारले गर्छ, यसमा कुनै दुई मतै छैन हैन। यो सरकार चाहिँ खास भन्नुहुन्छ भने जनताको पब्लिकको तिरबाट पूर्ण रूपमा असफल भएको सरकार हो। जुन कुलमान 18 घन्टासम्म लोड सेडिङ भइरहेको देशलाई जुन कुलमानको नियुक्तिपछि लोड सेडिङ समाप्त भयो, त्यसपछि विभिन्न योजनाहरू ल्याएर चाहिँ विभिन्न मेगावाट उहाँले चाहिँ बिजुली निकाल्नुभयो, भारतलाई बेच्नेसम्मको स्थितिमा पुर्याउनु भयो। त्यसपछि चाहिँ तपाईँलाई घाटामा गइरहेको विद्युत प्राधिकरणलाई नाफामा लानुभएको छ। उहाँले आफ्नो कार्यक्षमता बखुबी रूपमा देखाइरहेको कुलमान घिसिङलाई यो 2 महिना 3 महिना उहाँको कार्यकाल छँदाखेरि नै उहाँलाई हटाएर फेरि आफ्नै सालो हितेन्द्र देव समथिङ शाक्य होला होइन, आफ्नो सालोलाई भनेपछि एकातिर राजावादीको आन्दोलनले थिचिरहेको छ यिनीहरूलाई। यिनीहरूलाई चाहिँ मलाई लाग्छ अब यो अन्तिम अन्तिम कालमा दियो निभ्ने बेलाको बत्ती हुरहुर्ती बलेको जस्तो लाग्छ। यिनीहरूको अन्त्य निश्चित छ।
यो राष्ट्रघाती, जनविरोधी र देशलाई अन्यलतिर लाने सरकारको योजना हो, सरकारको काम हो। यो भने त असाध्यै घृणित, असाध्यै निन्दनीय, यहाँभन्दा घृणित र निन्दनीय काम अर्को हुन सक्दैन। यद्यपि यो केपी ओली सरकार बनिसके पछाडि अहिलेसम्म कुनै पनि एउटा राम्रो काम गरेको छैन, कुनै एउटा पनि काम छैन, हैन। यो सरकारले भ्रष्टाचारमा चुर्लुम्मै डुबेका कारणले आज यो गणतान्त्रिक व्यवस्थाको पनि विकल्प खोज्नका निम्ति मान्छे तयार भइसके र त्यहाँ अब सबै जान्छन्, विकल्पै छैन। किनभने हाम्रो गणतन्त्रमा बोल्न पाइन्छ भनिन्छ, कुलमानले काम गर्न पाउँदैनन्। हाम्रो गणतन्त्रमा बोल्न पाइन्छ भनिन्छ, तस्करलाई लिएर गएर उहाँ पाथिभरामा एउटा तस्करका लागि केबुलकार बनाउनका निम्ति सारा जनतालाई अन्याय गरिन्छ। हाम्रो सरकारमा बोल्न पाइन्छ भनिन्छ, खगेन्द्र सुनुवार जस्ता दलितलाई उत्पीडन भयो भनेर सडकमा आउनुपर्छ। हाम्रो गणतन्त्रमा बोल्न पाइन्छ भनिन्छ, सारा मान्छेहरूलाई स्टेडियममा गएर खेलकुद हेर्न गएका विद्यार्थी भाइ बहिनीमाथि गुन्डा लगाएर कुटिन्छ। हाम्रो गणतन्त्रमा बोल्न पाइन्छ भनिन्छ, तर लगेर त्यो पुलिस पिट्ने काम गरिन्छ आफ्ना कार्यकर्ताबाट। हाम्रो गणतन्त्रमा बोल्न पाइन्छ भनिन्छ, आफ्नालाई सारा हिसाबले सुरक्षा गरिन्छ भने साधारण जनतालाई घोर यातना दिन्छ। यो कसरी गणतन्त्र हुन्छ? कसरी यो गणतन्त्र हुन्छ? यो गणतन्त्रै होइन। त्यस कारणले गर्दा यो नालायकी सरकारले कुलमान जस्तालाई त राख्दै राख्दैन नि। अब यसपछिको पालो कुनै न कुनै रूपले बालेनको हो। यिनीहरूले बालेनमाथि आक्रमण गर्दैछन्, यिनीहरूले बालेनलाई परास्त गर्छन् पालै पालो। अहिले कुलमानलाई गरे एकछिन हेर्छन् यिनीहरूले, जनविद्रोह जनआक्रोश कति हुन्छ भनेर हेर्छन्, नाप्छन्, त्यसपछि बालेनलाई गर्छन्। किन भन्दा अब जनताले केही गर्दैनन् भन्ने जब हुन्छ त्यसपछि बालेनको पालो आउँछ। बालेन पनि छिट्टै तयारी भएर बस्दा हुन्छ, किन भन्दा कानुनले मिल्दैन, नियमले मिल्दैन, क्याबिनेटले गर्न मिल्दैन भनिहेला, तर त्यस्तो हुँदैन। यिनले मिल्ने काम केही पनि गर्दैनन्। जो जो कानुनले दिँदैन, जे जे संविधानले दिँदैन, जे जे गर्दा यो देश भाँडभैलोमा जान्छ, त्यही त्यही गर्ने भएका कारणले गर्दा यिनीहरूले अब यिनीहरूको आक्रमण बालेनमाथि हुन्छ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई मन्त्री परिषदले हटाउने निर्णय गरेसँगै यति बेला त्यसको आक्रोश सडक, सामाजिक सञ्जाल त्यसै गरी नागरिक स्तरबाट पनि यसको चर्को विरोध भइरहेको छ। विशेष गरेर चैत 15 गते हुने भनेको राजावादीहरूको आन्दोलनलाई यस निर्णयले थप बल पुग्ने आंकलन पनि गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।